गृहमन्त्री बनेको 26 दिनमै सुदन गुरुङको राजीनामा मागिएको छ, त्यो पनि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसबाट। यसअघि आफ्ना अध्यक्ष पक्राउ पर्दा एमाले पनि गृहमन्त्री गुरुङको राजीनामा माग गरेको थियो, तर त्यो अनौपचारिक मात्रै थियो। सोमबार भने कांग्रेसले औपचारिक राजीनामा माग्दै उनीमाथि उठेका प्रश्नहरू बारेमा उच्च स्तरीय छानबिन गर्नुपर्ने सम्म भनेको छ। खासमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पक्राउ परेका व्यवसायी दीपक भट्टसँग गृहमन्त्री गुरुङको व्यापारिक रूपमा साझेदारी रहेको अनि गृहमन्त्रीले जेनजी आन्दोलनपछि खरिद गरेको सेयर बारेमा सम्पत्ति विवरण उल्लेख नगरेको विषयमा समाचारहरू आइरहेका छन्। यिनै विषयलाई लिएर कांग्रेसले सरकार र गुरुङको धारणा नसुनिकनै गृहमन्त्रीमाथि तत्काल छानबिन प्रक्रिया सुरु गर्न सरकारसँग माग गरेको हो। गृहमन्त्रीमाथि निष्पक्ष रूपमा अनुसन्धान गर्ने वातावरण बनाउनका लागि उनले राजीनामा दिनुपर्ने कांग्रेसको तर्क छ। संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्ष दलको राजीनामा मागलाई अर्थपूर्ण मानिन्छ। त्यही कारण पनि हुन सक्छ प्रतिपक्ष दलको राजीनामा माग र सामाजिक सञ्जालमा उठेका कैयौं प्रश्नहरू बारेमा गृहमन्त्री गुरुङले जवाफ दिएका छन्। आफ्नो 2 करोड 75 लाख सेयर कारोबार बारेमा उनले फेसबुकमा लेखेका छन्। स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5 को महिना 29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। उनले अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्ट बारेमा सेयर किन्दैमा साझेदारी नहुने बताएका छन्। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन, उनले लेखेका छन्। त्यसबाहेक महत्त्वपूर्ण चाहिँ गृहमन्त्री गुरुङले आफ्नो विषयमा उठेका प्रश्नहरूको जवाफ दिँदै अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार रहेको बताएका छन्। आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु, उनी लेख्छन्। गृहमन्त्रीले प्रतिनिधित्व गर्ने सत्तारूढ रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले यो विवाद बारेमा जवाफ दिएका छन्। रासोपाले पार्टीमाथि आउने हरेक प्रश्नहरूबाट भाग्ने होइन कि सही निरूपण गर्ने कोसिस गरेको छ। पार्टीसँग जोडिएका हरेक व्यक्तिको हकमा पनि यो लागू हुन्छ र पार्टीभित्रको मेकानिजमले काम गर्छ, उनले भनेका छन्। भाद्र 23 र 24 को जेनजी आन्दोलनदेखि प्रश्न र विवादको घेरामा उभिएका गृहमन्त्री गुरुङको पछिल्लो विवाद भने हिजो मात्रै आएको हो। त्यस यता सञ्चार माध्यमहरूमा सम्पत्तिको स्रोत तथा सम्पत्ति शुद्धिकरण कसुरमा हाल हिरासतमा रहेका व्यवसायी दीपक भट्टसँग साठघाट देखिएको भन्दै गृहमन्त्रीको आलोचना भइरहेको छ। मन्त्री हुनुभन्दा 5 दिन अगाडिसम्म करिब 50 दिन अवधिमा उनले 50 लाख रुपैयाँ बढीको सेयर दोस्रो बजारबाट किनेको भेटिएको थियो। तर गुरुङले नै भने जस्तो सेयर खरिद गर्दैमा कोही पनि अपराधी हुँदैन। यसबारेमा चौतर्फी आलोचना भएपछि गृहमन्त्रीले हिजै राति रासोपा सभापति रवि लामिछानेलाई उनकै निवास बुढानीलकण्ठ गएर भेटेका थिए। त्यो भेटमा दीपक भट्ट समूहको कम्तीमा दुईवटा लघु बीमा कम्पनीमा गृहमन्त्री थप 50 लाख रुपैयाँको संस्थापक सेयर लगानीकर्ता रहेको प्रमाण बाहिर आएको विषयमा रविले सोधेका थिए। जवाफमा गृहमन्त्रीले आफूले वैध आयबाटै सेयर खरिद गरेको भनेको बताइन्छ। त्यसपछि रविले भने यसबारेमा रासोपा केन्द्रीय समिति बैठकमै आफ्ना कुरा राख्न गृहमन्त्रीलाई सुझाएका थिए। त्यसो त जेनजी आन्दोलनमा पानी बाँड्न सहभागी भएर एकाएक अभियन्ता हुँदै गृहमन्त्री बनेका गुरुङका गतिविधि प्रारम्भदेखि नै शंकास्पद देखिएको भन्दै समाचारहरू बनिरहेकै थिए। हामी नेपाल एनजीओको आर्थिक गतिविधिदेखि फ्री तिब्बत अभियानसम्म जोडिएका उनी रासोपा प्रवेश गरेर गोर्खा 1बाट चुनाव जितेसँगै सरप्राइजको रूपमा गृहमन्त्री नियुक्त भए, जबकि सभापति रवि आफ्ना विश्वासपात्र डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहन्थे भने प्रधानमन्त्री बालेन चाहिँ आफू निकट सुनिल लम्साललाई बनाउन जोडबल गरिरहेका थिए।
तर अन्तिम समयमा आएर गुरुङ गृहमन्त्री हुँदा राजनीतिक वृत्त मात्रै होइन, रासोपा जन्नै सरप्राइज भएका थिए। गृहमन्त्रीका अनेकन विवादहरूबारेमा बुझ्न अघि पछिल्लो सेयर खरिद प्रकरण बुझ्नुपर्छ। मिडिया रिपोर्टहरूका अनुसार 2079को संघ, प्रदेश र स्थानीय तह निर्वाचन सकिए लगत्तै भट्टको समूहलाई पोस्ने गरी नेपाल बीमा प्राधिकरणले 7वटा लघु बीमा कम्पनीलाई लाइसेन्स दियो। भट्टको दबावमा शङ्कर समूहको इन्फिनिटी होल्डिङ, शेखर गोल्छा, भवानी राणा, पशुपति मुरारका, हरि नेउपाने, किसनलाल दुगड, आरएमसी जस्ता पाता, राजेश अग्रवाल लगायतलाई फाइदा पुग्ने गरी 7 लघु बीमा कम्पनीले लाइसेन्स पाएका थिए। त्यसमध्ये एक हो Star Micro Insurance Company Limited. Sujan Acharya अध्यक्ष रहेको यो कम्पनीमा 4 जना सञ्चालक छन्। सञ्चालक रहेकी प्रजनी बज्राचार्य भट्टकै स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङको कर्मचारी हुन्। उनी समेत सञ्चालक रहेको कम्पनीमा 57 जना सेयर होल्डर छन्। दीपक भट्टसँग विवादास्पद कारोबारमा मुछिएको शङ्कर समूहको स्वामित्व रहेको जगदम्बा इन्टरप्राइजेसको यो कम्पनीमा 25 लाख रुपैयाँ बराबरको सेयर रहेको प्रमाणसहित समाचार प्रकाशित भएका थिए। 25 लाख रुपैयाँ बराबरको सेयर अहिलेका गृहमन्त्री गुरुङको रहेको तथ्य भेटियो। तर गृहमन्त्री गुरुङले यो भट्ट समूह र अग्रवाल समूहको यो लघु बीमामा रहेको सेयर रकम भने आफ्नो सम्पत्ति विवरणमा उल्लेख गरेका छैनन्, जसको जवाफ उनले प्रष्टीकरणमा दिएका छन्। यसबारेमा उनले लेखेका छन्, 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनियो भनिएको छ। अहिले भट्ट हिमालय रिइन्सुरेन्समा रहेको आम नागरिकको लगानी जोखिममा पर्ने गरी रकम हिनामिना गरेको, सम्पत्ति शुद्धिकरण गरेको लगायतको आरोपमा अनुसन्धानका लागि हिरासतमा छन्। भट्ट समूह र दीपक भट्ट पछिल्लो समय नीति निर्माण तहदेखि राजनैतिक तहसम्म प्रभाव विस्तार गरेर बीमा क्षेत्रमा आफ्नो पकड बनाउँदै लगेको समूह हो। नियामक र निर्णायक ठाउँमा आफ्नो व्यक्तिको नियुक्ति गराएर आफू अनुकूल निर्णय गराउन यो समूह सक्रिय थियो। अहिले सम्पत्ति शुद्धिकरणमा तानिएको भए तापनि गृहमन्त्री आफै जोडिएपछि कसरी निष्पक्ष छानबिन होला भनेर धेरैले आलोचना गरिरहेका छन्। गृहमन्त्रीको सम्पत्ति स्रोत बारेमा प्रश्न उठेको त पहिलेदेखि हो, तर यसबारेमा पनि गृहमन्त्रीले जवाफ दिएका छन्। उनी लेख्छन्, विवादित व्यक्तिसँग साझेदारी बनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित हुँदैन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयर होल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। सम्पत्ति विवरण अनुसार गृहमन्त्रीको धनकुटा, चितवन र गोर्खामा जग्गा छ। धनकुटामा उनकै नाममा 19 रोपनी 15 आना जग्गा छ। उक्त जग्गा लगानीबाट प्राप्त पैसाबाट किनिएको उनको दावी छ। बुबा दिल बहादुरको नाममा चितवनमा 30 कट्ठा जमिन छ। हजुरबुबा रामसलको नाममा गोर्खामा 221 रोपनी जमिन छ। मन्त्री गुरुङकै नाममा 89 तोला सुन र चाँदी 6 किलो रहेको छ। विभिन्न बैंकमा 61,60,000 रुपैयाँ बचत छ। यस्तै होप होल्डिङ्स प्रालीमा 30,000 थान सेयरको 30 लाख, लगुम प्रिमियम अपार्टमेन्ट प्रालीमा 57,000 थान सेयरको 57 लाख रुपैयाँको सम्पत्ति छ। एडभेन्चर भिल्ला प्रालीको नाममा 70 लाख रुपैयाँ बराबरको सम्पत्ति छ। विभिन्न कम्पनीको गरी 2,74,56,200 रुपैयाँको सेयर रहेको उल्लेख छ। गृहमन्त्रीकै नाममा 48 लाख रुपैयाँको MGS5 car पनि रहेको छ। यही विवरण बारेमा सामाजिक सञ्जालमा व्यापक चर्चा र बहस भएको थियो। गृहमन्त्री गुरुङले आफ्नो सम्पत्तिको स्रोतमा पैतृक र व्यवसाय भनेका छन्। के व्यवसाय भनेर चाहिँ खुलाएका छैनन्। यति कम उमेरमै के व्यवसाय गरेर यत्रो सम्पत्ति आर्जन गरे भनेर सामाजिक सञ्जालमा धेरैले प्रश्न उठाएका थिए। यही मेसोमा सम्पत्तिको जवाफ दिनुपर्ने नत्र राजीनामा दिनुपर्ने माग गरेका थिए श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले। तर आफूमाथि प्रश्न उठेपछि गृहमन्त्रीले भने फेसबुक मार्फत तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो तिम्रो गल्ती हो भन्दै जवाफ दिएका थिए। उनले लेखेका थिए, सरकारमा आउनु अघि बिना भ्रष्टाचार कमाउनु पाप होइन, सरकारमा आएर भ्रष्टाचार गरेर कमाउनु पाप हो। तर केही छिनमै यो पोस्ट उनले हटाए। बालेन सरकार बनेको एक महिना नपुग्दै यस बीचमा सबैभन्दा बढी कोही चर्चासँगै विवादमा पर्यो भने त्यो गृहमन्त्री गुरुङ नै हुन्। छोटो समयमै उनले भिआइपीहरूको पक्राउ र विवादमा थुप्रै फेहरिस्त रचिसकेका छन् उनले, जसलाई लिएर रासोपाका सांसदहरू समेत खुसी छैनन्। जुन कुरा प्रधानमन्त्री बालेन सामु पनि उनीहरूले राखिसकेका छन्। गृहमन्त्रीको विवाद श्रृङ्खला यतिमा मात्रै सीमित छैन। 2 हप्ता अघि सर्वोच्च अदालतको आदेश अनुसार फेवातालको मापदण्डभित्र परेको संरचना हटाउने अभियान चलिरहेकै बेला गृहमन्त्रीले लिजमा लिएको भनिएको जग्गा पनि सोही क्षेत्रभित्र परेको खुलेको थियो। सांसद हर्क साम्पाङले गृहमन्त्रीको नाममा फेवाताल क्षेत्रमा 20 रोपनी जग्गा रहेको भन्ने चर्चाले आफूलाई नमज्जा लागेको बताए। यो विषयलाई नैतिकताको सवालका रूपमा उठाउँदै यदि स्पष्ट जवाफ नआए जनताले विश्वास गुमाउने र प्रहरी प्रशासन समेत प्रभावहीन बन्न सक्ने चेतावनी दिए। उनले आफू प्रतिपक्षी दलको नेता भएकाले गृहमन्त्रीमाथि प्रश्न उठाउनु आफ्नो जिम्मेवारी भएको सुनाए। आलोचना भएपछि म आफै ठगिए, कानुनी उपचारमा जान्छु भनेर गृहमन्त्रीले जवाफ दिए। जग्गा धनीले मापदण्डभित्र पर्ने तथ्य लुकाएर लिज सम्झौता गराएको र अब त्यस विरुद्ध कानुनी उपचार खोजिने उनको जवाफ रहेको थियो। खासमा जेनजी आन्दोलनमा पानी बाँड्दै गरेको देखिन्थे सुदन गुरुङ। सार्वजनिक भएका भिडियो फुटेजहरूमा सिंहदरबार लगायतका संरचना जल्दै गरेका बेला प्रत्यक्ष नदेखिएका उनी त्यतै वरिपरि डुल्दै गरेका देखिन्थ्यो। भदौ 24 पछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्थामा देश संक्रमणकालबाट गुज्रदै थियो। सुरक्षाको जिम्मा सेनाले लिएको थियो। राष्ट्रपति हुँदा हुँदै पनि अन्तरिम सरकार बनाउन समेत सेना सक्रिय देखिन्थ्यो। यही क्रममा उसले विभिन्न व्यक्ति तथा समूहहरूसँग छलफल गर्दा सुदनको हामी नेपाल समूहसँग पनि अन्तरिम सरकार बनाउने बारे सेनाले अन्तर्क्रिया गर्यो। त्यही बिन्दुबाट सेनाकै घोषणामा सुदनलाई जेनजी आन्दोलनको अगुवा भन्न थालियो, तर उनी जेनजी उमेर समूहभित्र थिएनन्। यसपछि सुदनको समेत रुचिमा सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बन्यो। मिडिया रिपोर्टहरूका अनुसार सुदन त्यही सरकारमा गृहमन्त्री बन्न चाहन्थे, तर मिलेन। यो बीचमा कहिले विपद व्यवस्थापन समितिको बैठकमा भाग लिने त कहिले प्रधानमन्त्री कार्कीले स्वयं जेठो छोरा भनिदिँदा उनी चर्चामा आइरहे। 28 घण्टाभित्रै सरकार ढाल्न सफल जेनजी आन्दोलनको नेतृत्वमा एकाएक फ्रन्टलाइनमा देखिएका गुरुङलाई कतारी मिडिया नेटवर्क अल जजिराले नेपालको भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्यो। विशेष अन्तर्वार्ता मार्फत अल जजिराले उनलाई नेपालको सबैभन्दा प्रभावशाली व्यक्ति र देशको भविष्य निर्माताका रूपमा चित्रण गरेको थियो। गुरुङ अध्यक्ष रहेको संस्था हामी नेपालको आधिकारिक वेबसाइटमा अल जजिरालाई प्रमुख साझेदारको रूपमा उल्लेख गरिएको छ। यो बीचमा सुदनको सबैभन्दा महत्त्वपूर्ण भूमिका रह्यो रासोपा सभापति रवि लामिछाने र तत्कालीन काठमाडौँ महानगरका मेयर बालेन शाहलाई मिलाउने मध्यस्थकर्ताको। ढोकामा चुक्कुल लगाएर भए पनि उनले रवि, बालेन र कुलमान घिसिङलाई एक बनाएर लैजाने कोसिस गरिरहे। यो कदमलाई अहिलेका प्रधानमन्त्री बालेन शाहले पनि तारिफ गरेका थिए। त्यही कारण रासोपाको तर्फबाट सुदन फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 1बाट निर्वाचित भए। त्यति मात्रै होइन, उनले बालेन नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाए। चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै उनले आफ्नो रफ्तार बढाए। गौरी बहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिए। हालै सुरक्षा पत्रकारहरूसँग सुदन आफैले भने जस्तै उनले रातभर नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, एपीएफका आइजिपी राजु अर्यालसँग छलफल गरे, तर दुवै सुरक्षा प्रमुखले आनाकानी गरेपछि गृह मन्त्रालयको आदेशमा जरुरी पक्राउ पुर्जी थमाए, त्यो पनि ज्यान मुद्दामा। त्यही पुर्जीको आधारमा भोलिपल्ट बिहान ओली र लेखक पक्राउ परे। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ उनले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिए। त्यसपछि उनले लगातार हाई प्रोफाइलहरू पक्राउको श्रृङ्खला सुरु गरे। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। हाई प्रोफाइल पक्राउ गरेपछि गुरुङले सामाजिक सञ्जाल मार्फत संख्या उल्लेख गर्दै काउन्टडाउन सुरु गरे, तर गृहमन्त्री गुरुङले फेसबुक काउन्टडाउन गरेका मध्ये 5 जना उच्च पदस्थ काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको परमादेशपछि रिहा भइसकेका छन्। ओली लेखक सहित लुम्बिनी प्रदेशसभा सदस्य रेखा कुमारी शर्मा, पूर्व मन्त्री दीपक खड्का अदालतको आदेशले छुटे। जेएनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोप लागेका काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई अनुसन्धान अधिकृतहरूले जिम्मा जमानीमा रिहा गरे। चैत्र 20मा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरूले बयान लिएर छाडे। यो प्रक्रियामा सर्वोच्च अदालतले भने गृहमन्त्री मात्रै होइन, बालेन सरकारमाथि नै प्रश्न गरेको छ। बिहिबार पूर्व मन्त्री दीपक खड्काको पक्राउ विधि र प्रक्रिया सम्मत नभएको भन्दै सर्वोच्चले उनलाई रिहा गर्न आदेश दिएको थियो। खड्काको बन्दी प्रत्यक्षीकरण रिटमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले जरुरी पक्राउ पुर्जीलाई समर्थन गर्ने जिल्ला अदालतमाथि पनि प्रश्न उठाएको छ। जरुरी पक्राउ पुर्जी प्रयोग गर्ने अवस्थाबारेमा सम्झाउँदै सर्वोच्चले भनेको छ, निवेदकलाई हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेको देखिएन, निजको पक्राउ पुर्जी र म्याद थप कानून सङ्गत देखिएन।